तपाईँ र तपाईँको श्रीमतीको, बहिनीको, दिदीको, आमाको, भाइ, छोरा छोरीको आयो, त्यस्तै एआईले कोही गलत मानसिकता भएको पागल मान्छेले यो कुरा गर्यो भने के गर्नुहुन्छ? तपाईँ सेयर गरेर बस्नुहुन्छ? खराब कन्टेन्ट बनाउँछ, भ्युज बढाउँछ, त्यहीँबाट उसका जान छोरछोरी पाल्या छ। दुनियाँ जहाँसुकै जाओस्, चन्द्र दाइहरूले त भयङ्कर ठिक भएको छ भनेर बोल्नुहुनेछ मभन्दा पछाडि। के देखिन्छ भने श्रीमान श्रीमतीको झगडा, आमाले बच्चा छोडेको, बाउले के गरेको, यस्तै यस्तैबाट यस्तो सोसाइटी चाहिँ बर्बाद भएको। एउटा क्यामेरा र एउटा बुम छ भने त्यसैको पछाडि संसार छ। यस्तो भइरहेछ। तपाईँलाई जे मन लाग्यो, जसको बारेमा जे, अझ एआईको दुरुपयोग गरेर जे गरे पनि हुने र त्यस्तो कन्टेन्टलाई मिडियामा स्थान दिने। कन्टेन्टमा तपाईँहरूले टिआरपी बढाएर तपाईँको मोनिटाइजको पक्षमा त्यो दौडमा हिँड्दै हिँड्दै गर्दा तपाईँले समाजलाई कहाँ पुर्याइसक्नु भएको छ? यो तहको गाली गलौज, यो तहको आमा चकारी, आमा मामा, यो के कुरा? पनि पत्रकारिता भनेको खोतल्ने, निकाल्ने, के निस्किन्छ आन्द्राबाट त्यही निकाल्न खोजे हो। राम्रो कुरा सक्सेस स्टोरी छैन। गलत बाटो हिँडिरहेको यो बाढीलाई, यो भेललाई मिसइन्फर्मेसन, डिसइन्फर्मेसन फैलाएर समाजलाई जसरी दिग्भ्रमित गराइएको छ, यसलाई के गर्ने हो? यो यस्तै छोड्न दिने हो? रियालिटीभन्दा बाहिर भएर यी कुरा गर्न दिने हो? अभिव्यक्ति स्वतन्त्रताको कुरा, प्रेस स्वतन्त्रताको कुरा भलिभाँति लेखेका छौँ। सँगसँगै मौलिक अधिकारमा यो पनि त लेखिएको छ, व्यक्तिको मर्यादित जीवनको कुरा, राइट टु प्राइभेसीको कुरा, यी जम्मै कुरा लेखिएको छैन। पपुलिजमको पोलिटिक्सले यसरी खर्लक्कै बजार खाइदियो कि सत्य स्थापित गर्न अब राणा शासन विरुद्धको लडाइँ जत्तिकै कठोर लडाइँ लड्नुपर्ने बेला भएको छ।